Hello everyone, it's me Thapa Kaji. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम बवाल फिट एन्ड फाइन छु। मेरो आउटफिट हेर्दाखेरि तपाईँलाई लाग्यो होला म मुस्ताङतिर घुम्न जाँदैछु, तर होइन, म चाहिँ घर धान काट्न आएको है। बिहान 7 बजे चाहिँ म पोखराबाट हिँडेको थिएँ, अहिले झन्डै 9:30 भयो। ठ्याक्कै म चाहिँ अहिले चाहिँ मेरो गाउँ नजिकै छु। अब म गाउँ जानको लागि धेरै लाग्यो मलाई 5 मिनट लाग्छ होइन। यता चाहिँ मेरो घोडा छ, मजा आयो। तर हाम्रोतिर हाम्रो गाउँतिर चाहिँ एकदम महँगो महँगो खेतालाहरू हालिन्छ कि, किनकि अब धान कोदो रोप्दाखेरि चाहिँ सिधै पोखराबाट आउनुपर्छ बिहान, अनि रोपेर अनि आज जसो रोप्यो भोलिपल्ट रोप्यो अनि सकिदिने चाहिँ अनि बेलुका फर्कियो। यस्तो महँगो खेताला हुन्छ। मैले गाउँमा आएर काम गरेको भिडियो नहालेको चाहिँ झन्डै 1 वर्ष हुन लागेको थियो होइन। गाउँ त अलिअलि आइराखेको थिएँ। अब चाहिँ म गाउँमा आएर चाहिँ खत्रै काम गरेको अब म तपाईँहरूलाई देखाउँछु है त। सुन्तला चाहिँ एकदम पाकेर पहेँलपुर भएछ है। ल है, अब यही सुन्तलालाई चाहिँ होइन पुरै सुनको भाउमा बेच्नुपर्छ है, किनकि यहाँ नजिकै मार्केट चाहिँ छैन हाम्रो। एउटा चाहिँ उहाँ देउराली भन्ने छ होइन, नत्र भए त हाम्रो खासै मार्केट छैन होइन, कि पोखरै पुऱ्याउनु पर्छ। यहाँनिर सुन्तला छ अनि यहाँनिर अझ धेरै फला है, म जुम गरेर देखाउँछु है। ए हो यो, अनि यहाँ चाहिँ कुटे करेलाहरू छ होइन, यस्तो ठडिएकोहरू छ होइन। यिनीहरूलाई चाहिँ म बेलुका पुरै यसलाई क्लिनिङ हान्नु छ। मलाई फेरि सुन्तला देखेर कसैले पनि लिएर आइदेऊ भन्निन है, है खाने भए मेरै घर आउने। गाउँमा है खाने मान्छे नभएर अम्बा जति पुरै यसरी कुहिएर झरेको छ कि, यति धेरै कुहिएको छ अम्बाहरू है। अझ खाने मान्छेहरू भइदिएन के, यतापट्टि चाहिँ रुख छ होइन, घर बाआमा मात्रै। अब चाहिँ म मेरो बोल्न पाएको छैन, ब्याकग्राउन्डमा म्युजिक बजिसक्यो है। अब चाहिँ म मेरो पुरानो काममा म फर्किँदैछु होइन। बाख्रा हेर्ने काम मेरो चाहिँ। ए ल ब्याकग्राउन्डमा कराएको सुन्निएछ नि होइन। ए केटाडी हो, तिमीहरूको पुरानो गोठालो जेन्जी आइसक्यो, अब तिमीहरू भोको बस्नु पर्दैन। ल ल केरा पात खा है बोका ल। यो चाहिँ यहाँको मेन हो होइन, यसलाई चाहिँ ब्याठो बोको भन्छ है। अब नकराइ त, अब यिनीहरू सबैलाई मैले बाहिर निकाल्नुपर्छ, अब नलसल काट्नुपर्छ, हाल्नुपर्छ है। त्यसपछि तपाईँहरूलाई म सुन्तला खाएको देखाउँछु। काम गरेको मात्रै होइन, खाएको पनि त देखाउनु पऱ्यो नि मैले। ए मासु होइन घाँस हो, बिस्तारै लुच। गाउँतिर चाहिँ यति बेला है एकदमै मङ्सिरको चटारो छ। हुन त यो कार्तिक नै हो होइन, विशेष गरी धानको त थन्काउने भनेको त मङ्सिरमा हो। हामीले यो साइड पहिला बाख्राहरू गाई गोरुहरू चराइन्थ्यो होइन, अहिले चाहिँ यस्तो छ। जस यति बेला चाहिँ बाटो चाहिँ बनेको छ है। यहाँभन्दा अघिल्लो तिहारमा त मैले यताको भ्लग बनाइनँ होइन, जस दसैँमा बनाएको थिएँ यताको बाटो खतम नै थियो। जस अहिले यताको बाटोहरू बनेको छ, ट्र्याक्टरहरू पनि हिँडेको छ होइन, मान्छेको चहलपहल चाहिँ जे होस् छ। गाउँतिर मान्छेको चहलपहल हुने भनेको ठ्याक्कै कार्तिक र मङ्सिरमा मात्रै हो कि, आएपछि चहलपहल खासै हुँदैन। दसैँ तिहारमा पनि यति साह्रो चहलपहल हुँदैन होइन। जस ठ्याक्कै कार्तिक र मङ्सिरमा चाहिँ सबैको धानको त थन्काउने बेला भएको हुन्छ, अनि त्यसपछि चाहिँ अलिकति चहलपहल हुन्छ होइन। मान्छेहरू जे होस् 10-15 दिन चाहिँ मजाको चहलपहल हुन्छ है गाउँतिर चाहिँ, नत्र भए त गाउँतिर मान्छे नै छैन होइन। जे होस् पहिला पहिला यतातिर मेरो ब्याकग्राउन्डमा देखेको छ नि, यता यतातिर के अरे दाइहरूले गाईगोरु चराउनुहुन्थ्यो पहिला पहिला होइन। अनि त्यसपछि चाहिँ हामीले यस्तो यस्तो गरिन्थ्यो भनेर हामीलाई भन्नुहुन्थ्यो, अनि हामीले पनि गाईगोरुहरू चराइयो। अब हामीले कसलाई भन्ने, कोही पनि छैन गाउँमा है। जस बवाल मजा छ गाउँतिर। ल यो साइडको कसैले हेर्दै हुनुहुन्छ भने तपाईँहरूको गाउँ यही नै हो है। यतातिर जिमिरे पर्छ, यतातिर कुसुन्डाडा पर्छ। जस बेलुका पख चाहिँ यतातिर घाम पर्छ होइन, यताको भ्यू चाहिँ दामी देखिन्छ कि। अनि यतापट्टि चाहिँ महाशिला पर्छ, बुटाल छेकिरहेछ। मैले महाशिलालाई धेरैचोटि पनि देखाएको छु छुन त होइन। अब चाहिँ फेरि म घर जान्छु, अब भट्टसट्ट समथिङ के के ठटाउनु छ त्यो चाहिँ ठटाइन्छ अब चाहिँ। अनि बेलुका भएपछि चाहिँ चट्ट रेस्ट गरेँ होइन। बेलुका सुत्दाखेरि यति आनन्द आउँछ है, दिउँसभरि काम गऱ्यो अनि बेलुका थाकेको ज्यान लहतरान परेको हुन्छ, गएर सुत्दाखेरि ओ my God खतरा मजा पनि आउँछ। मम्मी हाम्रोमा भएको भट्ट यति नै हो। अब चाहिँ हामी चट्ट यो भट्टहरू ठटाइन्छ है। यति भएपछि घर कहिलेकाहीँ भुटेर खान पनि पुग्छ, तरकारी खान पनि पुग्छ। दाइ झराल्दै हुनुहुन्छ।
यो ल ल यो कपडा जति सब साइड लगाउनु त मम्मी, अब चाहिँ ठटाउनु पर्छ है। अब चाहिँ हाम्रो काम सुरु भयो, अब चाहिँ ठटाइन्छ। यस्तै हो मङ्सिरमा भनेको। बेला बेला मल त गर्दा देखाइरहन मन लाग्छ के हाम्रो घरको सुन्तला है।
टमाटर ल्याएको।
ल
अनि एकान्ती मलाई नुन हालेर कालो टिया पकाइदेऊ त चिनी चाहिन्न भन। मैले पकाउन सकाउन सक्दिनँ। बाख्रा उहाँ ढाँडा खान काँडाइरह छोरो यत्रो 20 दिनको छोरो हिँड्छ कोर्का आ 3 दिन भए नियलिएको ठाडा भाइ खान्छलाई देख्नु भन। अन्त बसेछन् लौरी खाइछन् मगानीसित डखरे खान् भाइ वरिपरि छ काटेर हाल्यो वरिपरि भएर यहाँ डियाका मुखमा पस्यो तर खुरुको जाऊ तिमी भने मैले लग्रो लिएर सुइकेर हिँडेँ। तँलाई कोर्का हालेको थिएँ।
म थिएँ।
बाख्रा उहाँ अँ तँ कहाँ थिइस् क्या 20 दिनको थिइस्।
ल हाम्रो चाहिँ मङ्सिरमा, मङ्सिर त के भने कार्तिकै हो, मारे धान ठटाइछ आज। भेन्दाई कति मुरी होला?
हुन्छ 15 मुरी अब बेलुकासम्म ठटाउँदै ल्याउँदै ठटाउँदै गरियो भने
15 मुरी। कति मुरी हुन्छ अन्त पक्थ्यो 2-4 घन्टा, त्यसपछि नापेर। ओके हाम्रो चाहिँ हिजो होइन दाइ र मैले बोकेको यति चाहिँ अल्छ दाइहरूले ठटाउँदै हुनुहुन्छ। म चाहिँ मारे अझै पनि यहाँ बोक्दैछु है। यस आज बेलुकासम्म ठटाइन्छ होला 20 मुरी जति लगभग लगभग। कहाँ के भएर खुन निस्किन्छ त नि यता।
त्यतिखेर त ऊ विनोद चौधरी हुनुपर्छ, घरै पत्रकार राख्ने एउटा हो त्यहाँ जा भन्ने।
हामी चाहिँ धानसान बत्ताएर अब सकिन सकिन लाग्यो है। हामी चाहिँ बाजी खेल्दैछौँ है। ऊ चाहिँ नाग्नी हो होइन, यो के अरे यो के भन्छ होला बिन्दालाई के भन्छ, जुरो त अलि भन्दैन होला, बुकुरो।
बुकुरो।
हामीसँग यति बुकुरो छ होइन, बुकुरो छ भाइले नाग्छ।
धानको राख
ऊ त्यो रातोबाट ठ्याक्कै हो, त्यहाँभन्दा पछाडि आउन पनि पाइएन, यहाँभन्दा अगाडि जान पनि पाइएन।
ल्याउनु राखामाथि कुकुर मुन्डी खेल्यो त। होइन त रातमाथि कुकुर मुन्डी खेल्नु त कहाँ हुन्छ नि।
के हो त नि बाजी खोइ
जे भन्नुहुन्छ त्यो नत्र बेलुका मलाई
त्यही हो कुरो हो। यहाँ जे हुँदैछ पार्टी।
पकै पक पकै पकै यहाँ म मिलाउँदैछु। ल
त्यहाँबाट त्यो राता राता धरामा पऱ्यो त राम्रै हो त फेरि।
ल ल 1 2 3 भनेपछि त्यहाँबाट दौडिने।
अब भाइ दगुर्दैछ त्यहाँबाट, नाग्छ कि नाग्दैन हेरौँ है, त्यो रातो दुइटा रातो हेरौँ है।
ल
ल
ए ल
ल जित है। ए भिन्दै, ए भिन्दै, ल बाघो पालो नि त।
यहाँ आऊ यहाँ।
ल
ए तँ आएको यहाँ है। ल अब तपाईँ ल।
ल भिन्दै
होइन सक्न त सक्छु कि अब ज्ञान किन थाल्ने भन्ने
होइन माथिलाई गाह्रो ठाडो यो रासो रासो गाह्रो हुन्थ्यो, त्यो सिधै आउन पायो क्या।
ती कचौडा
लङ जम्पमा त्यहाँ आउनु भनेको राम्रै हो क्या।
भर्ती हुने भयो केटो।
म्यादीमा केटो खुल्यो।
एउटा बिहा आज हेरे पाखुरा झ्याप्पको लगाइदिने एउटा।
पास दहहरू यत्रो गुनार गाना खेलेर यस्तो नि बाजी जित्यो।
बाजी जित्यो है। बाइक कुरा सल्लाह गर्नु। हजुर सक्न त सक्छु म यता,
ल त ल हेरौँ ल ल
लौ त लौ त
अलि यहाँ कुकुर दुख्छ कि भनेर हो।
यहाँ है त
म पछाडि नि
यार साह्रै अरे यार।
ल अब दाइको पालो है। ल दाइको पालो, ल हेरौँ त, ल हेरौँ।
लाउन न खान्छ के
लाउनु त
वाच्च गोप्छ भन्न।
कहाँ ठोकिन्छ भन्ने कुरो हो त। जम्मै राखामाथि कुकुर मुन्डी
ल म भन्छु ल, 3 2 1 गो।
ए नागै नाग त हेर यहाँ तँ त्यो धानभन्दा यति उता हेर यहाँ टेकेको छु पाइलै छ
के कुरा अरेको होला यार।
यो फल भयो, फल भयो यहाँ भएन यस्तो।
अल चाहिँ भयो फेरि
अँ फल भयो है, यो मानिएन है, यहाँ हो राखेको।
ल ल ल फेरि है, ल फेरि है।
यहाँ राखेको यहाँ टेको
ल एकचोटि ए भिन्दै, एकचोटि आम माफी दिएँ होइन।
मुढा पल्टाउने उता कुट्ने
हाल त्यहाँ आएर टाढोमा अल्झिएर हाल पुरै। 3 2 1 गो। ल फेरि फल भयो।
अहिले त भएन,
भयो।
अल चाहिँ आयो।
अँ अहिले चाहिँ हाफ फल भयो है, हाफ फल।
यत्रो अब यसलाई मान्न पर्छ।
ल दुइटै खुट्टा उचालेर हानिदिन्छु म।
अघि गधेडो उचालेतिर
यसतिर नलाने कि एकैचोटि।
ल
त्यो त गाह्रो छ केटा।
यो पनि भयो ल। दुइटै खुट्टा त अलि गाह्रै हुन्छ।
अहिले हारिस् भने अहिलेको नि बाजी क्यान्सल भयो है फेरि। ल ल
तर आशिष अलि उता दौडियो रहेछ, म नि उता दौडिनु पर्ने। अलि स्पिडै आउनुपर्छ।
ल, 3 2 1 गो।
ल सक्यो केटाले। ल नागो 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 नागो।
अलिअलि चाहियो नि यार।
अझै त रहेछ।
अब मलाई सकियो भनाउँदा नि होइन आशिष।
म चाहिँ नागिनँ होइन, किनकि
त्यो माथि गयो अरे।
अब आफ्नै दाजुभाइले त के हराउनु होइन, त्यही भएर म चाहिँ नाग्दिनँ। म नाग्न पऱ्यो भने सिधै भगारी नाग्छु। अब दिउँसोभरि मजाले काम गरेँ होइन। आज धान ठटाइदिएँ, यस्तो मजाले ठटाइयो होइन। अझ अलिकति चाहिँ बाँकी छ, अनि अलिकति चाहिँ भोलि ठटाउँछ। खानासाना खाइयो, रमाइलो पनि गऱ्यो। अब चाहिँ हाम्रो सुत्ने बेला भयो। लगभग अहिले नेपाली टाइम अनुसार चाहिँ ठ्याक्क 9 बजे होइन। यो चाहिँ लोकल तोरीको तेल हो होइन। यो चाहिँ चट्ट लगाएर सुतेपछि रातभरि यस्तो मस्त निद्रा लाग्छ। अब आज चाहिँ लगभग म 10 बजे सुत्दैछु। अब भोलि बिहान चाहिँ म त्यस्तै 7 देखि 8 बजीभित्र उठ्छु होइन। छिट्टै त म उठ्ने मान्छे होइन। त्यसपछि उठेपछि काम गराउँला। धेरै भएको थियो मैले गाउँको काम गरेको भ्लगहरू नबनाएको। अझ धेरै काम गरेको गरेँ मैले, तर त्यति धेरै देखाइनँ होइन, किनकि धेरै कुराहरू मैले पहिल्यै देखाएको छु अनि सबै कुराहरू देखाउन जरुरी पनि छैन। त्यसैले भोलिबाट फेरि अर्को नयाँ भ्लग बन्छ। सम्भवतः त्यो भ्लग चाहिँ गाउँमा बनेर गाउँमै सकिन्छ कि गाउँमा बनेर पोखरा गएर टुङ्गिन्छ। त्यति बेलासम्मको लागि सबैजनालाई good night, have a good night.